सडक दुर्घटना हुँदा कसरी घाइतेलाई प्राथमिक उपचार दिन सकिन्छ भन्ने विषयमा जानकारी दिन जाँदैछौँ। सडक दुर्घटना हुँदा आवश्यक ध्यान नपाएर संलग्न व्यक्तिहरूले अनावश्यक पीडा वा ज्यानै गुमाउनु पर्ने हुन्छ। प्राथमिक उपचारबारे तालिम प्राप्त व्यक्तिले यस्तो बेला घाइतेको स्थिति बिग्रनबाट वा ज्यानै जोगाउन पनि सकिन्छ। यस्तो तालिम धेरै ठाउँमा लिन सकिन्छ र सिक्नुको धेरै फाइदा पनि छ। तालिम नलिएको भए पनि साधारण विधि अपनाएर तपाईले घाइतेहरूको मद्दत गर्न सक्नुहुन्छ। अन्य दुर्घटना हुन नदिने। अरूको मद्दत लिई ट्राफिक नियन्त्रण गर्नुहोस्। आगोको डर हुने भएकाले सलाई बाल्न वा धुम्रपान गर्न नदिनुहोस्। मद्दत झिकाउने। कसैलाई प्रहरीलाई खबर वा फोन गर्न पठाउने। घटनास्थलको ठिक स्थान, संलग्न गाडीहरू, घाइतेको किसिम र सङ्ख्याबारे खबर पठाउनुहोस्। घाइतेलाई अन्यत्र सार्ने। गाडीभित्र भएका घाइतेलाई सवारीमा तुरुन्तै आगो लाग्न सक्ने वा सवारी खस्न सक्ने वा अन्य सवारीले हिर्काउन सक्ने स्थिति नभएमा हटाउनु हुँदैन। स्ट्रेचर भए स्ट्रेचर, नभए बाक्लो कपडाको स्ट्रेचर जस्तो बनाई अन्यत्र सार्न सकिन्छ। घाइते श्वास लिन सक्ने गर्न। श्वास लिई अक्सिजन फोक्सोमा नगए ज्यान जान सक्छ। त्यसैले मुखभित्र केही बाधा छ भने हटाउनुहोस्। टाउको सकेसम्म पछाडितिर ढल्काउनुहोस्। बेहोस घाइतेहरू बीचमा निस्सासिन सक्ने हुनाले तिनीहरूको रेखदेख लगातार हुनुपर्दछ। श्वास प्रश्वास रोकिसकेको खण्डमा आफ्नो कान घाइतेको मुख र नाक नजिकै राखेर श्वास लिए नलिएको जाँच्नुहोस्। श्वास नफेरेको भए टाउकोलाई सक्दो पछाडितर्फ ढल्काउनुहोस्। जिब्रो वा अन्य बाधाले घाँटीमा छेकेको छ कि जाँच्नुहोस्। अझै श्वास नफेरेको खण्डमा घाइतेको नाक बन्द गरी उसको छातीमाथि नउठेसम्म मुखभित्र फुक्नुहोस् र त्यसपछाडि हावा बाहिर आउन दिनुहोस्। घाइते आफै श्वास नलिएसम्म हरेक 4 सेकेन्डमा यो प्रक्रिया दोहोर्याउनुहोस्। रक्तस्राव। कुनै पनि व्यक्ति 5 मिनटभित्र रक्तस्राव भएर मर्न सक्छ। त्यसैले रगत बग्नबाट रोक्नु अत्यन्त जरुरी हुन्छ। घाउमा कुनै पनि वस्तु नअड्केको भए त्यसमाथि सफा कपडा जस्तै रुमाल प्रयोग गरी रगत रोक्न सक्नुहुन्छ। घाउमा केही चिज भए त्यसलाई निकाल्ने कोसिस नगर्नुहोस्, तर त्यसको वरपर थिचिराख्नुहोस्। रक्तस्राव रोक्न समय लाग्ने भएकाले 15 मिनटसम्म दबाई राख्नुहोस्। कुनै सफा वस्तुलाई प्याड जस्तो बनाई घाउमा राखी कपडा वा अन्य ब्यान्डेजले बाँध्नुहोस्, तर घाउमा भएको वस्तुलाई दबाब पर्नु हुँदैन। ब्यान्डेज बाँध्दा धेरै कसेर बाँध्नु हुँदैन। घाइतेलाई हेल्थ पोस्ट वा अस्पताल लान 2 घण्टाभन्दा बढी समय लाग्ने भए हरेक 2 घण्टामा एक छिनको लागि खुकुलो गर्नुपर्दछ। नाकमा चोट लागि रगत बगेको खण्डमा नाकको पुवाल थिचेर टाउको पछाडि ढल्काएर रक्तस्राव रोक्न सक्नुपर्छ। आधा घण्टाभन्दा बढी समयसम्म रगत बगेमा नजिकको हेल्थ पोस्ट वा अस्पताल पुर्याउनु पर्दछ। हात गोडामा घाउ भएको भए र यो नभाँचेको भए माथि उठाएर रक्तस्राव कम गर्न सकिन्छ। बेहोस भएमा टाउकोमा चोट लागि बेहोस भएमा घाइतेलाई उत्तानो राख्नु हुँदैन। जिब्रो पल्टेर वा बान्ताभित्र गई घाइते निसासिन सक्छ। नाक र मुखमा बाधा भए हटाई घाइतेलाई घोप्टो पारेर राख्नुपर्दछ। हात खुट्टा भाँचिएमा हात खुट्टा भाँचिएको घाइतेलाई अन्यत्र सार्दा अस्थायी स्प्लिन्ट प्रयोग गर्नुपर्दछ। रुखको हाँगा, छाता वा यस्तै अन्य वस्तु राखी भाँचिएको अङ्गलाई सिधा र नहल्लिने गरी बाँध्नुपर्दछ। ढाड भाँचिएको घाइतेलाई सकभर सार्नु हुँदैन। अन्यत्र लानु परेमा माथि वर्णन गरे अनुसार स्प्लिन्ट प्रयोग गरी ढाडलाई सोझो राख्नुपर्दछ। संलग्न व्यक्तिहरूलाई सहानुभूति दिने। दुर्घटनामा पर्ने धेरै व्यक्तिहरू त्रसित मुद्रामा हुन्छन्। तिनीहरूलाई न्यानो र आरामदायी तरिकाले राख्नुपर्दछ र हौसला बढाइदिनुपर्दछ र उनीहरूलाई एक्लै छोड्नु हुँदैन। घाइतेलाई अस्पताल पुर्याउने प्राथमिक उपचार सकिनासाथ घाइतेहरूलाई अस्पताल पुर्याउने प्रबन्ध मिलाउनु पर्दछ।